हेलो गाइजहरूलाई, म चाहिँ आज खोटाङ मेरो गाउँतिर लाग्दैछु। आज अलिक बिहान ढिलै नै भयो, अब अलिक घर चाहिँ पुग्नु अलिक टाइम लाग्छ, रातै पर्छ होला आज। बिहान अलार्म राखिएन छ, भाट्टै सुतिहाल्यो। अब गाउँतिर लाग्यो गाइज, अलिक ढिलो हिँड्यो। बाटो फेरि साँगुरो छ, लास्टै यो सानो छ, आइएसआरले यस्तो डिस्टर्ब गर्छ, कसेर कुदाउनु मिल्दैन, एकदम बिस्तारै जानुपर्छ। आरामले जाने हो, बिस्तारै जानुपर्छ। बाटो नराम्रो छ, आरामले जानुपर्छ, गाह्रो छ, बाटो खराब छ। फेरि अहिले सब बाटो भत्किएको छ नि त रोसी खोलाको, त्यही भएर बिस्तारै जानुपर्छ, गाह्रो छ। ल अब म चाहिँ यहाँ भकुन्डे बेसी आइपुग्न आँटेँ। यहाँ चाहिँ अब खाजा खाने ठाउँ छ, अलिकति थोरै अगाडि गएर खाजा खाने हो। हल्का यसो खाजा खाएर बिस्तारै जाने हो। एक्लै छु, आरामले जाने हो, केही छैन, एक्लै छु, सिङ्गल रोड हो, पुगिहाल्छ घर। राति 7-6 बजीतिर पुगिन्छ, केही छैन, आरामले जाने हो। यस्तो सिधा बाटो हुनुपर्ने, बाङ्गो छ बाटो, यस्तो टर्निङ धेर छ, आरामले जानुपर्छ। ल म चाहिँ अब यहाँ खाजा खाने ठाउँमा आइपुग्यो। अब यतातिर हेरेर एक ठाउँ खाजा खाने हो, ठाउँ हेरेर अनि जानुपर्छ बिस्तारै, भोक लागिरहेछ। ल यहाँ चाहिँ खाजा खानु पर्ला, हल्का नास्ता खाएर हिँड्नुपर्छ यहाँबाट, नभए भोक लाग्छ, गाह्रो छ, खाना खाने ठाउँ टाढो छ, घुर्मी पुग्नुपर्छ। ल यो चाहिँ घुर्मी खाना खाने ठाउँ, ओखलढुङ्गे सङ्गीता होटल भन्ने, यहाँ चाहिँ खाना खाने ठाउँ हो। यहाँ छ यता उभोतिर हो म चाहिँ जाने, गाउँ जानुपर्ने चाहिँ मेरो चाहिँ बाटो चाहिँ उभो हो। यो जुम्मङ यता हो मेरो चाहिँ जाने बाटो चाहिँ। आज अलिक गर्मी गर्मी छ।
यो दिक्तेल जाने बाटो यता चाहिँ, यता काठमाडौँ जाने बाटो, म आउने यताबाट आएको। मेरो बाइक चाहिँ झोला टक्कसँगले म जाने चाहिँ यता हो। यहाँ उता ऊ त्यो पारी बादलतिर जानुपर्छ। अहिले म चाहिँ नुनथला आइपुगिसकेको छु। अब यहाँबाट लगभग 2 घन्टा कच्ची बाटो सुरु हुन्छ, 2 घन्टा जति लाग्छ रुम पुग्नुलाई, घर पुग्नुलाई चाहिँ। टक्क म जाने बाटो चाहिँ यता हो। यता चाहिँ हाम्रो दिक्तेल सदरमुकाम। ल गाइजहरू, म चाहिँ घर पुग्न पुग्न लागेँ। बाटो यस्तो छ यहाँ चाहिँ, बाटो अप्ठ्यारो एकदम। यहाँ चाहिँ अलिक राम्रो छ, अलिक यो माथितिर अलिक अप्ठ्यारो छ बाटो।
यता उँधो आएकोमा चाहिँ यता उँधो पनि बाटो एकदम नराम्रो छ। यस्तो छ पहाड। मेरो बाइक ढुट्टो धुलोले तातिएर उकालोमा पुरा अफरोड हो नि त बाइक बाटो। अब जस्तो छ अवस्था बाइकको। हेलमेटले टाउको। म चाहिँ अब लगभग 1 घन्टामा अब ऐसीलट्का बजार पुग्छु, गाउँ घर पुग्छु। ल त्यो मेरो गाउँ आइपुग्यो गाइजहरू। बाटो अलिक बाटो यही हो म आएको, यस्तो छ गाउँको बाटो। ल म चाहिँ ठ्याक्कै अहिले चाहिँ गाउँको छेउमा आइपुगेको छु। मेरो गाउँ चाहिँ त्यो पार देखेको त्यो पारेको हो। अनि अब म चाहिँ यहाँबाट लगभग अब 5 मिनट लाग्छ होला बाइकमा। आएको बाटो चाहिँ यस्तो छ, खराब छ बाटो। बाटो बाइक ठोकिएर सब तनावग्रस्त छ, सब अफरोड बाटो। ऊ त्यो पार देखिरहेको घुमेको बाटो हुँदै जाने हो म चाहिँ। अब 5 देखि 10 मिनटभित्रमा ठ्याक्कै घरै पुग्छु म। यस्तो छ हाम्रो गाउँको जङ्गलहरू चाहिँ। ल गाइजहरू, म चाहिँ ठ्याक्कै अब घर छेउमा आइपुगेको छु यहाँ हाम्रो दिदीकोमा। तपाईँ केही भनिदिनु त
के भन्नु, मेरो भाइलाई मेरो घरमा, मेरो झुपडीमा, मेरो कटेजमा स्वागत छ।
छेउबासमा होइन?
छेउबासमा।
म चाहिँ यहाँ दिदीले मही मागेर मही खाने हो, गाउँको मही। म दिदीकोमा आइपुगेको छु। यो चाहिँ हाम्रो होटेल पो त हौ, यो त होइन पसल होटेल,
अर्ग्यानिक, गाउँको अर्ग्यानिक।
अर्ग्यानिक होटेल। यस्तो हाम्रो गाउँ चाहिँ ठ्याक्कसँग।